आजको खाजा चाहिँ यस्तो छ है गाइज, कस्तो देखेको छ है हामी।
राम्रै देखिरहेको होला नि।
उयो माइक्रोफोन भए चाहिँ राम्रो हुन्थ्यो क्या, यति पर छ है। आजको हाम्रो खाजा चाहिँ यस्तो छ है, हाम्रो नानाले बनाउनु भएको हो गाइजहरू, स्पेसल है। यसलाई चाहिँ अर्ग्यानिक लोकल कोदोको सेलरोटी भन्छ है। अनि यहाँ चाहिँ कालो चिया, ब्ल्याक टी, यहाँ चाहिँ लसुन र खुर्सानी मात्रै लाग्यो होइन, लसुन खुर्सानी, अदुवा, टिमुर
खुर्सानी, अदुवा, कागती छ, टिमुर हाल्न।
को अचार हामी खाँदैछौँ है। मैले चाहिँ भिडियो बनाउनु छोडिसकेको थिएँ, अब चाहिँ नाना हुनुहुन्छ, अब नानाले मिठो मिठो खानेकुरा बनाउनुहुन्छ, म चाहिँ भिडियो बनाउँछु, खानु सघाउँछु है। ल सुरु गरौँ। खाइसकेका सुरु गर्नुभन्दा अगाडि खानु गुलियो नि लाग्छ।
एउटा खाइसकेँ मैले।
ठिक।
यत्रो चाहिँ खाइँदैन होला हौ, धिरो जस्तो छ।
खाइहाल खायो नि नानीहरूलाई राखिदिनु।
राखिदिएको छु 4-5 वटा पर। त्यो ममताहरूले खान्थ्यो कि
खाँदैन कोदो। सो टेस्टी गाइज, कति वर्षमा खानु पायो यस्तो।
कपनमा हुँदा मैले बनाएको थिएँ एकचोटि नि, यस्तै दिउँसो जो नि सानो थियो।
अब खानेकुरा बनाउनु त भयो, भिडियो बनाउनु भएन, म पनि बनाइहाल्छु नि।
खानेकुरा बनाउनु त टेन्सन लाग्दैन, सामान भयो भने।
घिउमा पोलेको हो गाइज, घिउमा पोलेको कोदोको सेलरोटी है।
रोटी।
बाहिर पानी भएर परिरहेछ हल्का, बारिश हो रही है गाइज, बारिश
ठन्डे में कोदो को रोटी खाना के मजा कुछ और है।
कुछ और है, बहुत अच्छा है।
मकै भटमास कोदो को रोटी खाने के लिए बहुत अच्छा दिन है।
हाँ, हिन्दी आउँदैन है, म चाहिँ ठुट्टै हिन्दी बोल्दैछु, मलाई आउँदैन राम्रो, नानालाई चाहिँ आउँछ बरु।
मजाले फुलिएको क्या यो पनि खोक्दै
के लाउनु भयो?
के होइन यो मैदा होइन, अलिकति उयो आँटा मैदा अनि एक पिठो मात्रै के नहालेको चिनी फुलिन्थ्यो कि, तर यो त्यो घिउ थोरै भएछ त्यो उयोमा, अनि चेप्टो भयो क्या, डल्लो डल्लो।
सोडा। कस्तो रोटी सानोमा यो चाहिँ क्या है, कुछ भी कुछ भी, इसको क्या बोलती है?
इसको इसको खराबा हो रहा है डढी
इसको तो बहुत ब्यूटीफुल रोटी बोल रहा है मुझे। यो खानु हुँदैन अहिले, फेरि घाँटीमा तितो हुन्छ।
त्यो त छैन,
Wow, delicious guys. मलाई मात्रै राम्रो जस्तो भयो।
खाँदैछु म त, म झन् धेरै खाइसकेँ, दुइटा खाइसकेँ। यसलाई टुक्रा टुक्रा पारेको त्यो टुक्रा टुक्रा यो तिनवटा हुन्छ, लग्दै भन्थ्यो नि त। चेप्टो कसको ढङ्ग आउँछ
मैले त साग खानुपर्छ है, साग अस्ति बगिसक्यो।
त्यो साग पकाउनु प्याजै दामी छ, मिठो लाग्छ, अझै मिसपत मिठो लाग्छ मलाई त।
साग चाहिँ मिठो धेरै हुन्छ।
त्यो के चम्सुर होइन, अनि पालङ रायो मिसाएर नेपालीहरूले पनि धेरै गर्छ। आइसो दामी जित्यो। नेपालीको सपोर्ट छ नि त। बागमतीको बागमती त्यो पाको बागमती पनि भन्छ कि। बागमती राम्रो छ। कसरी खानु मान्छे खाइयो त। खाएको त्यो चामलमा पकाएको मिठो लाग्छ। करेन्ट खान्छु कि मिठो मिठो हुन्छ कि के हुन्छ नि म
गाइस, त्यो के के हुन्छ भनेर थाहा थिएन, यहाँबाट डेली।
होइन, म पहिला कति खान्थेँ, दुईवटा खान्थेँ। बनाएर है। म खाना मिठो लाग्छ है, तर खायो आज खाएँ खानु दाँत कमजोर भएछ। आज खान्छ त्यति राति भोलिपल्ट सबै दाँत चलाउनै नहुने।
अनि यस्तो
त्यस्तो मिठो लाग्थ्यो नि त।
यस्तो मात्रै भोलि यस्तो खाने, यस्तो गोटा गोटा खाने, रोटी त सक्लक्कै यस्तो बिना मात्रै हुने।
झुर्कुना त्यसो खाएर
अनि अब घरमै खाँदा के भयो भने कुनै हामीलाई दिनुपर्छ नि त, कुनै पुजेरी बोक्नुपर्छ होइन, कराउनु हामीलाई।
फार्मातिर त्यस्तो थिएन नि त है। म त त्यसो बुनिया जस्तो बनायो भने मिठो भइहाल्छ नि त होइन। त्यो आइडिया थिएन। अनि घुमाएर त्यो झम्का झुम्का खानु लाग्यो, डढेको तितो हुने
पोलेको घुमाएर रोटी खायो। बुनिया चाहिँ हो
बेसनको
बुनिया पोल्यो भने मिठो भएको बुनिया धेरै खान्छ।
कहाँ धेरै मिठो हुन्छ त। सरस्वती पूजामा यति यति पकाउनु विश्वकर्मा पूजामा, सरस्वती पूजामा टक्कै बसेर पूजा गर्ने, टक्कै पक्का दिनु, खानु बोलाउनु, बुनिया अनि त्यो भुजिया अनि भुजा मिसेको होइन, स्याउको त्यो फर्मीको टुक्रा त्यति
यति
नभएको तर म चार खानु यो अनुहार खाँदा मात्रै छ। आज मैले लसुन खुर्सानी मात्रै पिसाएको होइन, त्यसरी नपकाएर त्यो पिठोमा मलेर नुन हालेर त्यसरी पकाउनु पऱ्यो, बाबुजी भनेर त्यसरी सबै सेलरोटी पो खान्छु जस्तो लाग्यो। त्यसरी कागती काटेर लाग्छ नि त त्यो।
रोटी अघि भात खानु
बङ्गल कुरो वाक्कको भयो।
म पोल्यो भने त्यति खाँदैन, आफूले पकाउनु।
म त खाएर त चारवटा त्यो आफैले पकाएर पनि। तर म पहिला यो मासु माछा मासु खाँदा होइन रोटीको वास्तै लाग्दैन थियो है। आजभोलि खान थालेको त रोटी तिनवटा चारवटा पाँचवटा खानु है। ए होइन, लाइनको मान्छे आएको होला हौ। ठिक ठिक
अझ खुट्टा चाहिँ देखिरहेको है, अनि माथितिर अनि साथ अनि खुट्टा
टाङ रोटी खानु क्या, पातला पातलो भएछ फेरि
यहाँ घुँडा अनि खुट्टा खुट्टा थाइ।
थाई हिप सबै भएछ। क्ल्याक क्ल्याक हिलो होइन, चिप्लो न चिप्लो माटो त्यो सोल्टिनीकोमा।
खेतमा चाहिँ कस्तो हुन्छ त
म त त्यो अनि यतातिर खन्नु जाँदा कस्तो राम्रो फुक्को नि त माटो है, त्यो उयो ठाकुरको घरको हिलो छ भनेर म जाने किन है।
त्यस्तो हिलो पो रहेछ
पानी अझै यति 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 छ हौ, यति यति छ त्यो।
खेतमा हो क्या, खेतमा हो।
अझै छ, अझै अस्ति त भरिभरि थियो अरे, काटेको त्यति भएको अरे, सर्किँदै घुस्छ भन्ने जस्तै हुन्छ। फेरि तेरो नआउँदा आउँछ।
यहाँ काट्नुपर्ने हुन्छ फेरि।
बिर्सेछु म त।
हाम्रो बाबा निस्किनु भएको थिएन,
अनि खोइ म कतिखेर निस्किनु त, म एक बज्न आँट्दा आएको होला, अगाडि निस्किनु भयो भने
जाँदा हेर्नु भिडियो बन्द हुन्छ, कहिलेको टाइम अफ भएर बन्द भइरहन्छ।
भइरहेछ। अनि तेरो त अनि आधी यति मात्रै देखिन्छ त नि,
हो र?
लो यति यति मात्रै सबै खिचिया रहेछ।
हुन्छ के हुन्छ, खाएको देखे भइहाल्यो नि।
नाकदेखि उँभो ठ्याक्कै देखिन्छ यति।
अनि घरि यति भन्नुहुन्छ।
के यति
गाइस मेरो अनुहार देखेन अरे, अर्को भिडियोमा चाहिँ मजाले मिलाएर खिच्छु लेन्स होइन, फर्स्ट टाइम हो। अब यो खाइन्छ भनेर भन्नु भएन, यो खायो भने फेरि टोयलेट पनि कालै जाला नजाने बरु।
त्यो अरू अरू खाँदा चाहिँ गोरो जान्छ अरे।
थिचिनु
के
त्यहाँ थिच्नुपर्छ नि गाइस। यसरी नै म भन्छु अनि गाइस मेरो भिडियो राम्रो आएन होला, यति मात्रै आयो अरे होइन, केही छैन, खाएको भिडियो चाहिँ आयो। नेक्स्ट टाइम चाहिँ म सबै लेन्स सेन्स मिलाएर टक्क बनाउने छु भिडियो। मेरो भिडियोलाई चाहिँ अलिकति माया सपोर्ट यस्तो एउटा चाहिँ हानिदिनु होला ल। मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु न गाइस। 600-700 भइरहेछ, 1000 हुन धेरै बाँकी छैन क्या, तपाईँहरूकै मायाको कारणले गर्दा अल्झिरहेको छु क्या। हुन्छ गाइस, तपाईँहरूलाई म यस्तो मेरो युट्युब च्यानल चाहिँ के अरे 1000 सब्सक्राइबर भयो भने ओ my God, मलाई 4000 वाच टाइम पनि चाहिएन कि, म 1000 सब्सक्राइबर भयो मात्रै भने पनि म नाची नाची भिडियो बनाउँछु क्या।
रातोमा
त्यसपछि त गुटुङटुङ आइहाल्छ नि होइन, कसो भ्युज। तपाईँहरूलाई यति इन्टरटेन दिनेछु होइन, म विभिन्न ठाउँको होइन हिँडेर ब्लगहरू खाएको सबै यिनीहरू बनाउने छु। प्लिज मलाई चाहिँ सब्सक्राइब चाहिँ गरिदिनु न है प्लिज।
रातोमा।